दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला देश विदेशमा चुनाव चलिरहेको छ। चुनावको माहौल गर्मागर्मी भएको छ। अब निर्वाचन आउन मात्र एक महिना बाँकी छ। एक महिना बाँकी भएको निर्वाचनमा अब आचार संहिता लागू भइसकेको छ। नेताहरू सबै कार्यकर्ता लगाएर अब मतदाता खोज्न भिडिरहेका छन्। पैसाको चलखेल ठूलो हुने देखिएको छ। यसपटकको निर्वाचनमा पैसाले ठुलै चलखेल देखिने भएको छ, किनभने नयाँसँग पुरानाहरूलाई धेरै डर त्रास देखिएको छ। त्यसैले पनि पैसाको खोलो बग्ने देखिएको छ। हामी यहीबाट के भन्न चाहन्छौँ भने दर्शक महानुभावहरू, सबै मतदाताले पैसा जसले दिन्छ खानुहोस्, तर भोट हाल्ने बेलामा हाम्रोलाई होइन राम्रो छानेर हाल्नुहोस्, त्यही नै हाम्रो शुभकामना छ। मधेस प्रदेशमा बेपत्ता हुनेको संख्या भयरहित भयो। 6 महिनामा 2572 जना सम्पर्कविहीन भएका छन्। भारतमा देखिएको निपाह भाइरसको प्रकोपले विश्वलाई किन त्रसित बनाएको छ त? यस्तो छ कारण। यस सम्बन्धमा निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। धनुषामा गाउँ नै छैनन्, चुनावको पहल चहल, मतदातामा निराश भन्छन् आक्रोशन। अब आउने जो कोही पनि भोट माग्न आउँछ त्यसको पहिला टाउकामा हान्ने, त्यसपछि कुरा गर्ने भनिरहेका छन्। त्यहाँका मतदाताहरू एकदमै रिसाएको अवस्था छ। आत्मसमर्पण गर्लान् त के ओलीले? यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार। काङ्ग्रेस महेश बस्नेत समितिले पनि बोलायो बैठक, गगन थापा पनि उपस्थित हुने भएका छन्। शहीदलाई श्रद्धाञ्जली दिँदै बालेनले भने यसपटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। भरममा नपरौँ, हामी सनातन सभ्यता रक्षा गरौँ। उपसभापति वागले। मुगलिङ नारायणगढ सडक खण्ड बस पल्टियो, 38 जना घाइते। आज शहीद दिवस, प्रत्येक वर्ष सम्झने सपना पूरा नहुने के भइरहेको छ त? यसैले पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशको सुशासन कसरी बदलिने भन्ने विषयमा पनि के भइरहेको छ त? आखिर यो पछाडि के छ, नयाँको भिजन के छ? आउनुहोस् यस सम्बन्धमा पनि केही चर्चा गरौँ। सुरु गरौँ पहिलो र विशेष खबर। शहीदलाई श्रद्धाञ्जली दिँदै बालेनले भने पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 85 वर्ष पटक पटक व्यवस्था फेरियो तर पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गरेका छन्। शुक्रबार शहीद दिवसको अवसरमा शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेनले यस्तो टिप्पणी गरेका हुन्। राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, धर्मभक्त माथेवा, शुक्रराज चात्रीको तत्कालीन राज्यको क्रूरतापूर्वकको हत्या गरेको 58 वर्ष भएको छ। बालेनले भनेका छन्, त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो र राज्य सत्ताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 58 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनतामा शहीद भए, नेपाली जनता शहीद भए र पनि शहीदका सपना पूरा हुन नसकेको उनले बताएका छन्। 58 वर्षमा पहिले जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन, भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु परेको बालेनले स्मरण गरेका छन्। अहिले आफूहरूले शहीदका सपना पूरा गर्ने बाटोमा अघि बढेको बालेनको दाबी छ। उनले अगाडि लेखेका छन्, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चासो दलीयकरण र अन्त्य गर्दै राज्यलाई जवाबदेहिता र पारदर्शिता बनाउनु पर्ने दायित्व आफूसँग भएको दावी गरेका छन्। यी शहीदहरूको बलिदानलाई व्यवस्था गर्ने छुट अब हामी कसैलाई पनि छैन। उनले अगाडि लेखेका छन्, अब समय आएको छ, शहीदका रगत सम्मान गर्दै उहाँलाई सपना पूरा गर्ने अब हाम्रो काम हो। अब सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै बलिदानीलाई सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने सपना रहेको उनले भनेका छन्। फेरि कसैले शहीद बन्नु नपरोस्, सम्पूर्ण शहीदप्रति भावुकपूर्ण श्रद्धाञ्जली बालेनले लेखेका छन् र बालेनले भनेका छन्। यी र यस्तै विभिन्न पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कहाँ के भइरहेको छ त आउनुहोस्, हामीसँगै रहनुहोला अन्त्यसम्म।
भर्खरै समाचार प्राप्त अनुसार मुगलिङ नारायणघाट सडक खण्डमा बस पल्टिँदा 38 जना घाइते भएको समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। चितवनको मुगलिङ नारायणघाट सडक खण्डमा बस पल्टिँदा 38 जना घाइते भएका छन्। दाङबाट काठमाडौँतर्फ आइरहेको बस आज बिहान करिब 3 बजेर 10 मिनटमा सडकमै पल्टिएको थियो। लुम्बिनी प्रदेश 02001 ख 0460 नम्बरको नाइट बस घुमाउने भन्ने स्थानमा पल्टिएको हो। प्रहरी उद्धार गरी घाइतेलाई उपचारका लागि भरतपुर लगायत विभिन्न अस्पतालमा पठाइएको छ। मौलाकालिका अस्पताल भरतपुरमा 15 जना, पुरानो मेडिकल कलेज भरतपुरमा 13 जना, नयाँ मेडिकल कलेजमा 4 जना, जनता केयर अस्पताल मुगलिङमा 6 जना घाइतेको उपचार भइरहेको छ। बस पल्टिएपछि अवरुद्ध भएको सडक अहिले खुलिसकेको छ। भारतमा देखिएको निपाह भाइरसको प्रकोप विश्वमा किन त्रास भइरहेको छ? भारतको पूर्वी राज्य पश्चिम बंगाल निपाह भाइरसको प्रकोप देखिएपछि चीन धेरै दक्षिण पूर्वी एसियाली देशहरूमा चिन्ता बढेको छ। यो भाइरस जनावरबाट मानिसमा, मानिसबाट बीचको सम्पर्कमा दूरी खानको सेवनबाट गर्ने गर्दछ। चिनिया नयाँ वर्षको बिदामा लाखौं मानिसहरू यात्रा गर्ने तयारीमा रहँदा ती देशहरूले विमानस्थलहरूमा स्वास्थ्य जाँच स्क्रिनिङलाई कडा पारेका छन्। भारतीय स्वास्थ्य मन्त्रालयले बुधबार जनाए अनुसार सन् 2025 को डिसेम्बरदेखि पश्चिम बंगालमा यस भाइरसका दुईवटा पुष्टि भइसकेका छन्। घटनाहरू रिपोर्टिङ आइसकेका छन्। मन्त्रालयले संक्रमित व्यक्तिहरूको विस्तृत विवरण खुलाएको छैन, तर पुष्टि भएका घटनाहरूसँग जोडिएका कुल 196 जनाको कन्साल्टिङ्स टेक्स मिक्स गर्दा सबैमा लक्षणविहीन पाइएको र परीक्षण रिपोर्टमा नेगेटिभ आएको जानकारी दिएको छ। स्थितिलाई निरन्तर निगरानीमा राखिएको छ र आवश्यक सबै जनस्वास्थ्यलाई उपायहरू अपनाइएको मन्त्रालयले जनाएको छ। रोएटर्स एक जिल्ला स्वास्थ्य अधिकारीले बताए अनुसार डिसेम्बरको अन्त्यमा पश्चिम बंगालमा संक्रमित भएका दुई व्यक्ति स्वास्थ्यकर्मी हुन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। के हालको यो प्रकोप चिन्ताको विषय हो? हामीलाई अहिलेसम्म थाहा पाएका तथ्यहरू यस प्रकार रहेका छन्। निपा भाइरस के हो? निपा भाइरस NIV एक जुनोटिक भाइरस हो, अर्थात् यो जनावरहरू जस्तै फलफुल खाने चमेरा वा फ्लाइङमा आउँदछ बाट मानिसलाई सर्ने रोग हो। यो दूषित खाद्य पदार्थ वा सिधै एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्न सक्छ। यो भाइरस घातक हुन्छ। यो सामान्यतः मानव शरीरका 5 देखि 14 दिनसम्म सुरुस्त अवस्थामा इन्क्युबेसन रहन्छ र 3 देखि 4 हप्ताभित्र लक्षणहरू देखा पर्दछ। London School of Hygiene and Public Medical र नासा निस विश्वविद्यालयमा संक्रमण रोग महामारी विज्ञापन र विज्ञापनका एसोसिएसन प्रोसेसन कागा औसानका अनुसार यसले मानिसमा गम्भीर श्वास प्रश्वास र स्नायु सम्बन्धी न्युरोलोजिक रोग निम्त्याउँछ, जसमा ज्वरो, टाउको दुखाइ सुरु भई गम्भीर अवस्थामा न्युजेल इन्सेफलाइटिस, मस्तिष्क सुत्ने समस्या पनि देखिन्छ। यसका लक्षणहरूमा कम्पन र मानसिक भ्रम पनि सामेल हुन सक्छ र गम्भीर अवस्थामा बिरामी 24 देखि 48 घण्टाभित्र कोमामा जान सक्छ। अवकाशको अब जजिरालाई भने निपाह भाइरस संक्रमण व्यक्तिहरूमा मृत्यु दर उच्च हुन 40 देखि 75% को बीचमा हुन्छ। यद्यपि भाइरसको बेबिक रिपोर्सन नम्बर 1 संक्रमित व्यक्तिबाट कतिजना सर्छ भन्ने अनुमान संख्या सामान्यतः 1 भन्दा कम हुन्छ। यसले के संकेत गर्छ भने यो भाइरस मानिसबाट मानिसमा सर्ने दर सीमित छ र यो व्यापक महामारी बन्ने सम्भावना कम छ। निपाह भाइरसको प्रकोप पहिला कहाँ कहाँ देखिएको थियो? निपाह भाइरसको पहिलो ज्ञात प्रकोप सन् 1998मा मलेसिया र सिङ्गापुरमा रिपोर्ट गरिएको थियो, जहाँ सुँगुर पालन गर्ने किसान र मासु काट्नेहरू संक्रमित सुँगुरबाट संक्रमित भएका थिए। कम्तीमा 250 जना संक्रमित भएका थिए भने 100 भन्दा बढीको मृत्यु भएको थियो।
सन् 2014मा फिलिपिन्समा घोडा काट्ने र सङ्क्रमित घोडाको मासु खानेहरूसँग निपाह सङ्क्रमण जोडिएको थियो। सन् 2001देखि दक्षिण एसिया, विशेष गरी बङ्गलादेश र भारतमा छिटपुट तर पटक पटक प्रकोप देखिँदै आएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार बङ्गलादेशमा देखिएका प्रकोपहरू मानिसले काँचो खजुरको रस, ताडी सेवन गर्ने, सङ्क्रमित व्यक्तिहरूको स्रावण र मलमूत्रसँग नजिकको सम्पर्कमा राख्ने र बिरामीहरूको हेरचाह गर्ने कार्यसँग जोडिएको छ। WHO का अनुसार भारतमा पहिलो पटक सन् 2007मा पश्चिम बङ्गालमा सङ्क्रमण देखिएको थियो, तर सन् 2001मा सिलिगुडी सहरमा भएको प्रकोपलाई पछि गएर निपा भनेर पहिचान गरिएको थियो। सन् 2001को सिलगढीमा प्रकोप अस्पतालभित्र फैलिएको थियो, जहाँ 75% सङ्क्रमित अस्पतालमा कर्मचारी वा आगन्तुकहरू थिए। सन् 2018देखि भारतको केरला राज्यमा दर्जनौं मृत्युहरूको रिपोर्ट गरिएको छ, जसलाई अहिले भाइरसको लागि विश्वको उच्च जोखिमयुक्त क्षेत्र मानिन्छ। अन्य भारतीय राज्यहरूसँग पनि प्रकोप फैलिएको कारण अस्पष्ट छ। केही विज्ञहरूले चमेराको झ्याल वा पिसाबले दूषित फलफूलहरू खाँदा प्रकोप सुरु भएको हुन सक्ने बताएका छन् भने इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले यो मुख्यतः भौतिक सम्पर्कबाट सर्ने भए पनि हावापानीबाट पनि सर्न सक्ने सुझाव दिएको छ। अम्बासका अनुसार दशकौं पछि पश्चिम बङ्गालमा देखिएको पछिल्लो प्रकोपको कारणबारे कुनै पनि प्रष्ट प्रमाण छैन। दुई पुष्टि भएका बिरामीहरू एउटै अस्पतालका स्वास्थ्यकर्मी हुनुले यो संकेत गर्छ कि अस्पताल भर्ना भएका तर रोग पहिचान नभएका कुनै बिरामीबाट उनीहरूमा संक्रमण सरेको हुन सक्दछ। के यस भाइरसको लागि पनि खोप? WHO का अनुसार हाल मानिसमा जनावरका लागि कुनै स्वीकृत उपचार खोप उपलब्ध छैन। अक्सफोर्ड विश्वविद्यालयले बङ्गलादेशमा निपाह भाइरसको खोप परीक्षण गरिरहेको छ र सन् 2025को डिसेम्बरमा परीक्षणको दोस्रो चरण सुरु गरेको छ। स्वीकृत खोपको अभावमा डाक्टरहरूले बिरामीलाई रिपब्लिक।